नेपाल कम्युनिस्ट पार्टीले शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता कायम रहेको जनाएको छ। वर्तमान सरकार शिक्षकसँग विगतकालमा गरिएका सहमति कार्यान्वयनमा गैर नैतिक चरित्र देखाएको र विगतकालमा गरिएको सहमति कार्यान्वयनमा जोड गर्दै आन्दोलनरत शिक्षकका मागहरू सम्बोधन गर्न सरकारलाई खबरदारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक बसन्त बोगटीले जारी गरेको प्रेस वक्तव्यमा भनिएको छ, शिक्षक आन्दोलन विद्यालय शिक्षा ऐनमा सुधार कि आमूल परिवर्तन। वर्तमान सरकार शिक्षकसँग विगतकालमा गरिएका सहमति कार्यान्वयनमा गैर नैतिक देखिएको छ। हाम्रो पार्टी सरकारले प्रदर्शन गरेको त्यस प्रकारको गैर नैतिक चरित्रको सशक्त विरोध गर्दछ। विगतकालमा गरिएका सहमति कार्यान्वयनमा जोड गर्दै आन्दोलनरत शिक्षकका मागहरू सम्बोधन गर्न विशेष खबरदारी गर्दछ। शिक्षकहरूको आन्दोलनप्रति ऐक्यबद्धता कायम राख्दछ। यद्यपि 16औं संशोधन सहित आज पनि शिक्षा ऐन 2028 कार्यान्वयनमा छ, तर समय धेरै अघि बढेको छ। विश्व धेरै अघि बढिसकेको छ। राष्ट्रिय सङ्कट र कार्यभारहरू देश, काल र परिस्थिति अनुसार बदलिने गर्दछन्। त्यही अनुसार सामाजिक माग र भूमिकाहरू पनि बदलिन्छन्। आजको शिक्षक आन्दोलनको दिशा के हो? विद्यालय शिक्षा ऐनमा सुधार कि आमूल परिवर्तन? शिक्षक आन्दोलन स्वयंले स्वयंसँग प्रश्न गर्नुपर्छ। आजका प्रत्येक सामाजिक संस्थाको भविष्य आमूल परिवर्तनले मात्रै सुनिश्चित गर्न सक्छ। कुनै पनि प्रकारको सुधारले तिनीहरूको जीवन रक्षा गर्न सक्दैन। शिक्षक आन्दोलन आमूल परिवर्तनको पक्षमा उभिनुपर्छ।